नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका पाठक तथा दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार।
दशैँ लागेसँगै बजारमा किनमेल गर्नेको चहलपहल सुरु। हरेक सामान विगतको तुलनामा महँगो रहेको गुनासो। काठमाडौंमा खसी प्रतिकिलो ७२० र च्याङ्ग्रा १३०० सम्ममा बिक्री गरिँदै। पहिरोले अवरुद्ध भएका मुख्य राजमार्ग आइतबारसम्म पूर्णरुपमा खुल्ने गरी काम भइरहेको सरकारको दावी। विपी राजमार्ग भने दशैँ अगाडि खुलाउन नसकिने प्रष्टोक्ती। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवामा सुधार ल्याउन मातहतका निकायलाई पर्यटन मन्त्रीको निर्देशन। हवाई यातायातको भाडा दरलाई न्यायोचित बनाउने प्रतिबद्धता। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। दशैँ लागेसँगै बजारमा किनमेल गर्ने मानिसहरूको चहलपहल सुरु भएको छ। खास गरी काठमाडौँको भोटाहिटी, असन, इन्द्रचोक, खिचापोखरी लगायतका क्षेत्रमा चहलपहल सुरु भएको हो। नयाँ कपडा लगाउन दशैँ कुर्ने बानी हटि नसकेका कारण यस क्षेत्रमा लत्ता कपडा, पूजा सामग्रीदेखि भाँडाकुँडा किन्नका लागि यो क्षेत्रमा ग्राहकको चहलपहल सुरु भएको छ। तर व्यापारीहरूले भने विगतको तुलनामा 75% व्यापार कम भएको भन्दै दुखेसो गर्दै आएका छन्। उनीहरू बजारलाई दशैँ नलागेको बताइरहेका छन्। यता उपभोक्ताहरूले भने हरेक सामान विगतको तुलनामा महँगो रहेको गुनासो गरेका छन्। हरेक वर्ष चाडपर्व आएसँगै बजारमा जुत्ता, चप्पल, कपडा लगायतका सामानको मूल्य वृद्धि हुँदा उपभोक्ता महँगीको मारमा पर्ने गरेको बताएका छन्। असन, न्यू रोड, महाबौद्ध, भोटाहिटी लगायतका मुख्य बजारमा दशैंका लागि किनमेल गर्न आएका सर्वसाधारणले सोझभन्दा बजार महँगो रहेको प्रतिक्रिया दिएका छन्। अधिकांश उपभोक्ताहरूले बजार महँगो भएकाले यो वर्षको दशैं महँगो हुने भएको प्रतिक्रिया दिएका छन्। उनीहरूले बजारमा हरेक लुगादेखि जुत्ता चप्पलसम्मको मूल्य वृद्धि हुँदा सामान्य वर्गका मानिसहरूले महँगीको मार खेप्नु पर्ने अवस्था रहेको गुनासो पनि गरेका छन्।
होइन, बजार धेरै महँगो छ। पहिलाको तुलनामा बजारहरू धेरै महँगो भइसकेको छ। अब यहाँ के भने मूल्य सूचीहरू छैन। मुख्य कुरा चाहिँ के भने सरकारले मूल्य सूची सबै पसलहरूमा व्यवसाय दर्ता हुनु पर्यो, मूल्य सूचीहरू राख्नु पर्यो। जसले जति भन्दै नि भयो। यहाँ त एउटा ठाउँ पस्यो, एउटा चिजको मूल्य यति भन्दै उनीहरूको इच्छाको कुरा भयो। मैले त्यत्रो अहिले किनेर आएँ, सबै फरक फरक। बार्गेनिङ गरिरहनु पर्ने, कति बार्गेनिङ गर्ने भन्नु न। सामान्य मानिसले अहिलेको अब यो दशैँ तिहार यस्ता चाडपर्वहरूमा अब किन्न सक्ने अवस्थै छैन नि। आर्थिक अवस्था त्यस्तो हेर्नुहोस्, सधैँ त्यो प्रति व्यक्ति आम्दानी कम हुँदै गएको छ, अनि कसरी किन्न सक्छ?
खासै फरक त छैन होइन, किनभने अब हाम्रो उताभन्दा यतातिर अब अलिकति रिजनेबल प्राइसै छ होइन। खासै त्यस्तो फरक त परेको छैन, मैले त खासै फरक देखिनँ। यस्तो अब एक दुई सय चाहिँ अब बढी नै छ पहिलाको हेरेर। दशैँ हामी नेपालीहरूको अब सबभन्दा ठुलो चाड हो होइन। अब किनभने बच्चैदेखिबाट बुवा आमाले नयाँ लुगा किनिदिनु हुन्थ्यो, त्यही भएर हामीलाई पनि लाउनुलाई अब रमाइलो लाग्छ। नयाँ लुगा नलाउँदाखेरि चाहिँ अब कस्तो दशैँ आयो जस्तो लाग्दैन कि, त्यही भएर आफ्नो बच्चा बच्चीलाई पनि अब नयाँ लगाइदिउँ भन्ने हुन्छ कि एउटा।
दशैँ चाहिँ अरू सामान्य व्यवस्था के अरे बेलामा भन्दा चाहिँ अलिक महँगी नै हुन्छ जस्तो मलाई अनुभव गर्छु मैले चाहिँ, किनकि कन्ज्युमरहरूको पनि त्यस्तैको फ्लो हुने भएको भएर। तर अरू ठाउँ हेरी चाहिँ असन बजारमा चाहिँ सामान आफूले खोजे जस्तो र भने जस्तो पाइने, अनि पैसा पनि होलसेल पसलहरू भएको हुनाले अलि सस्तो भएको मैले महसुस गरेको छु।
त्यो चाहिँ अलि असम्भवै छ। दसैँको बेला छ महँगो छ, डबल त्रिपलै महँगो छ। जीवन निर्वाह गर्न चाहिँ कठिनाइ छ एकदमै।
यता व्यापारीहरूले पनि गत वर्षको तुलनामा 20% सम्म बजार मूल्य बढेर आएको भन्दै उपभोक्ताको पहुँचभन्दा महँगो भएको स्वीकार गरेका छन्। व्यापारीहरूले काठमाडौँ उपत्यकामा विगत झैँ यस वर्ष पनि मासुको कमी हुन नदिने जनाएका छन्। विपदका कारण दशैंमा खसी बोकाहरू कमी हुने हो कि भन्ने चिन्ता आम सर्वसाधारणमा रहेको बेला व्यापारीहरूले यस्तो जनाएका हुन्। कलङ्की खसी बजार व्यवस्थापन समिति काठमाडौँ उपत्यकामा विगत झैँ यस वर्ष पनि मासुको कमी हुन नदिने र आपूर्ति पुर्याउने बताएका छन्। समितिका व्यवस्थापक जीवनराज खतिवड़ाले समिति बनाई खसी बिक्री वितरण गरेको 31 वर्षसम्म काठमाडौँ उपत्यकाको माग पूरा गरिरहेको र यस वर्ष पनि आपूर्ति पूरा गर्ने बताउनुभयो। उहाँले यस वर्ष विपदका कारण सडकहरूको अवस्था केही कठिन भए पनि पश्चिमबाट खसी, बोका र च्याङ्राहरू ल्याउने काम भइरहेको जानकारी गराउनुभयो। उहाँले काठमाडौँमा मासुको व्यवस्थापन गर्न 35-40 जिल्लाबाट खसी, बोका, च्याङ्रा भित्राउने काम भइरहेको बताउनुभयो। विपी राजमार्गको अवरोधका कारण पूर्वी जिल्लाहरू र रामेछाप लगायतका जिल्लाहरूबाट भने खसी, बोका ल्याउन कठिन हुने बताउनुभयो। मूल्य पनि पोहोरकै आसपासमा खरिद बिक्री हुने अनुमान रहेको र अहिले जिउँदो खसीको मूल्य प्रति किलो 600 देखि 740 सम्म र च्याङ्राको 1300 सम्म रहेको जानकारी गराउनुभयो। रसुवा र तातोपानी नाका नखुलेसँगै च्याङ्रा मुस्ताङबाट मात्रै ल्याउनु परेकाले केही महँगो हुन सक्ने पनि स्पष्ट पार्नुभयो।
हामीले कतिपय जिल्लाहरूबाट हामीले जस्तै रामेछाप, उदयपुर, इलामतिरका चाहिँ चौपायाहरू चाहिँ ल्याउनलाई अलिकति समस्याहरू चाहिँ देखिएको छ। यदि सहज रूपमा आपूर्ति हुने हो भने यो मूल्य पनि पोहोरकै आसपासमा लगभग खरिद बिक्री हुने जस्तो हामीले क्यालकुलेसन गरेका छौँ। पोहोर पनि यस्तो छ, हामीले 620-30 देखि लिएर 720-30-40सम्म पोहोर पनि बिक्री भएको थियो र यसपालि पनि अहिलेको बजार अनुसार त्यही नै मूल्य छ। यो तातो पानीको नाका पनि र रसुवाको नाका पनि अहिले बन्द भएको हुँदाखेरि चाहिँ गर्दाखेरि एउटा मुस्ताङको मात्रै हुँदाखेरि चाहिँ भेडा च्याङ्रामा चाहिँ अलिकति दबावको स्थिति छ।
खसी व्यापारी सन्तोष राईले आफूहरूले मुस्ताङको च्याङ्रा बाटो बिग्रिएका कारण बेनीबाट 11 दिन लगाएर काठमाडौँ ल्याएको बताउनुभयो। उहाँले च्याङ्रा जिउँदो किलोको 1250 देखि 1300 सम्म बेचिरहेको र खसी 600 देखि 720 सम्म र बोका 650 देखि 700 सम्म बिक्री गरिरहेको जानकारी दिनुभयो।
च्याङ्रा हामीले 1300, 1250देखि 1300मा बेचिरहेको छ जिन्दो। खसी चाहिँ तपाईँको 720, 600देखि 720सम्म छ। बोका तपाईँको 650देखि 700सम्म। च्याङ्रा चाहिँ तपाईँको कसरी फरक हुन्छ भने त वर्षमा एकचोटि आउने चिज हो। वर्षमा एकचोटि आउने भएर अलिक महँगै पर्ने भएर च्याङ्रा।
विगतमा दशैंलाई मात्र लक्षित गरेर घटस्थापनादेखि नवमीसम्म 45,000 जति खसी बोका बिक्री हुने गरेको र यस वर्ष पनि सोही आसपासमा बिक्री हुने अनुमान रहेको छ। गत वर्ष खसी बजारबाट 25,000 खसी, बोका, च्याङ्रा, भेडा बिक्री भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विपी राजमार्गमा अल्पत्र परेका सवारी साधनहरूको उद्धार गर्नु सरकारको पहिलो प्राथमिकता रहेको दावी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री दाहालले सडक सञ्जाल विच्छेद भएका कारण विपी राजमार्गमा सयौं सवारी साधनहरू फसेर बसेका र सवारी साधनका चालक र सहचालकहरू समेत अल्पत्र परेका भन्दै सरकारले उनीहरूको उद्धारका लागि काम गरिरहेको बताउनुभयो। उहाँले विपी राजमार्ग दशैं अगाडि खोलाउन नसकिने निष्कर्ष सरकारको रहेको पनि स्पष्ट पार्नुभयो। सडक विभागले नेपाली सेनाको तरिकामा काम गरिरहेको भन्दै उहाँले बिदाको बेलामा पनि विभागका कर्मचारीहरू विभिन्न उपकरणहरू लिएर काम गरिरहेको जानकारी दिनुभयो।
विपी राजमार्गको कुराको सन्दर्भमा कुनै उपाय गरेर गर्नुपर्छ भन्ने जस्तो जोड पनि दिनुभएको छ। हामी त्यसमा लागिराखेकै छौँ। खोलाबाटै डाइभर्सन खोल्ने हो। त्यहाँ कस्तो स्थिति भयो भने 12 किलोमिटर अघि पनि चर्चा भयो, 12 किलोमिटर त पुरै बगाएको छ, बाटै बगाएको छ, नामो निशानै छैन। अनि त्यो भित्तो खनेर बाटो निकाल्दाखेरि पनि के हुने रहेछ भने फेरि त्यो त बगिहाल्ने रहेछ। अनि चट्टानमा त फेरि तत्कालीन त सम्भव पनि छैन। भनेपछि के गर्ने त भन्दा दुईवटा मात्रै उपाय छन् हामीसँग। एउटा भनेको मैले एउटा चर्चा गरेको थिएँ, त्यस सन्दर्भमा यो त सम्भव होला कि भनेर सचिवले भन्दै हुन्थ्यो। त्यो के त भन्दा 12 किलोमिटर पुल बनाउने, के 2 लेनको पुल बनाउने 12 किलोमिटर। अब के गर्ने त, बनायो बाटो भगाइहाल्छ, सबै लगिहाल्छ। भनेपछि त्यो पनि एउटा चर्चा मैले गरेको थिएँ। तर त्यो नभएर त्योभन्दा अलिक कम खर्चमा चाहिँ के गर्ने त भन्दा खोला तलबाट चाहिँ वाल उठाएर ल्याउनु पर्ने हुन्छ बाटो खोल्नका लागि। वाल उठाएर अनि बाटो खोल्नुपर्ने हुन्छ, त्यसको लागि त समय लाग्छ। त्योभन्दा अगाडि चाहिँ त्यही खोलामै अब पानीको बहाव कम भइसकेपछि त्यहाँबाट पहिलो नम्बरमा ती गाडीलाई रेस्क्यु गर्ने, अनि त्यस पछाडि क्रमशः गाडी सञ्चालन गर्नका लागि कोसिस गर्नुपर्छ होला भन्ने लागेको छ। र हाम्रो निष्कर्ष के हो भने यो दशैँ अगाडि चाहिँ हामी त्यो सुचारू गर्न सक्दैनौँ। ती गाडीहरू रेस्क्यु गर्ने सन्दर्भमा चाहिँ हामी अनवरत जारी राख्छौँ काम भनेर हामीले भनेका छौँ।
बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले अवरुद्ध राजमार्गहरू खुलाउने प्रयास भइरहेको जानकारी दिनुभयो। उहाँले अवरुद्ध रहेका 5 राजमार्गहरूमध्ये अरनिको राजमार्ग अन्तर्गतको लार्चा कोदारी खण्ड, मध्य पहाडी राजमार्ग अन्तर्गतको दोलालघाट राकथुम खण्ड, कान्ति राजपथ अन्तर्गतको घपेली बगुवा खण्ड, मेची राजमार्ग अन्तर्गतको रमिते फिदिम खण्डमा काम भइरहेकाले आइतबारसम्म पूर्ण रूपमा खुल्ने पनि जानकारी दिनुभयो।
काभ्रे र रामेछापको दोलालघाट रागाथुम क्षेत्र बाहेक अरू सबै ठाउँमा यातायात सञ्चालन भइसकेको छ। कान्ति राजपथको छपेलीदेखि बगुवासम्म बाटो आज दिनभरिमा चाहिँ बगुवासम्म पुग्छ, त्यो हिसाबले भएको छ भने अब कान्ति राजपथमा खालि त्यो बागमती पुलको एप्रोचतिरको 15 मिटर भाग चाहिँ कटान भएको कारणले रोकिन्छ। तर त्यसमा नेपाली सेना र सडक विभागको संयुक्त प्रयासमा हिजो बेलुका नै त्यहाँ मेसिन पुगिसकेको र आज बिहानदेखि काम सुरु भएको हुनाले भोलिसम्ममा त्यो काम सकिएर कान्ति राजपथ सुचारू हुने अवस्थामा छ। मेची राजमार्गको फिदिमसम्म यातायात सञ्चालन भइसकेको छ। फिदिमबाट अलिकति अगाडि यो पाँचथर र ताप्लेजुङको सिमानामा पर्ने हेवा खोलाको बेली ब्रिज बगाएको कारणले त्यो बन्द छ। त्यसमा चाहिँ इटहरीबाट पाइप बोकेका हाम्रा ट्रकहरू अहिले नामा खोलामा अलिकति बाढी पानी परेर बाढीको कारणले तर्न सकेको छैन। त्यहाँ एक्सकाभेटर लगाएर हामी तार्ने प्रयासमा छौँ। त्यो तर्यो भने आज चाहिँ साइटमा त्यो पुग्छ र भोलि र पर्सिमा हेवा खोलामा डाइभर्सन बनाएर ताप्लेजुङ पनि जोडिन्छ। अनि यसरी हेर्दाखेरि पर्सिसम्ममा हाम्रो चारवटा राजमार्ग फेरि पनि सुचारू हुने।
सचिव शर्माले पनि सरकारवाला निकायका कर्मचारीहरू अहोरात्र खटिरहेका पनि दावी गर्नुभएको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया पुनः रोकिएको छ। बोर्डको अध्यक्ष छनौट तथा सिफारिस गर्न गठित समितिका संयोजक प्राडा शिवराज अधिकारी बिरामी परेपछि नियुक्ति प्रक्रिया रोकिएको हो। अधिकारी अस्वस्थ भएकाले अर्को सूचना प्रकाशित नहुँदासम्म अन्तर्वार्ता स्थगित गरेको सिफारिस समितिले जनाएको छ। बोर्डको अध्यक्ष पदका लागि आवेदकमध्ये संक्षिप्त सूचीमा समावेश भएका 3 जना आवेदकले आज व्यावसायिक कार्ययोजनाको प्रस्तुति र अन्तर्वार्ता दिने कार्यक्रम थियो। सिफारिस समितिले आज बिहान 8 बजे अन्तर्वार्ताका लागि कृष्णबहादुर कार्की, चिरञ्जीवी चापागाई र नवराज अधिकारीलाई बोलाएको थियो। उल्लेखित 3 जना सहित पहिलो चरणमा छनौटमा परेका मध्ये सन्तोष नारायण श्रेष्ठ र मुक्तिनाथ श्रेष्ठले यसअघि नै अन्तर्वार्ता दिइसकेका छन्। गत पुस 21 देखि धितोपत्र बोर्डको अध्यक्ष पद खाली भए पनि सरकारले नियुक्त गर्न सकेको छैन। गत पुस 20मा धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष रमेश कुमार हमालको कार्यकाल सकिएपछि नयाँ अध्यक्ष नियुक्त भएको छैन। अध्यक्ष सिफारिसका लागि अघिल्लो सरकारले राष्ट्रिय योजना आयोगको तत्कालीन उपाध्यक्ष मिनबहादुर श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिले जारी गरेको सूचना अनुसार 19 जनाले आवेदन दिएका थिए। तीमध्ये नवराज अधिकारी, कृष्णबहादुर कार्की, सन्तोष नारायण श्रेष्ठ, मुक्तिनाथ श्रेष्ठ र चिरञ्जीवी चापागाई गरी 5 जनालाई कार्यपत्र मूल्याङ्कन तथा अन्तर्वार्ताका लागि छनौट गरेको थियो। तर अन्तर्वार्तामा सन्तोष नारायण श्रेष्ठ र मुक्तिनारायण श्रेष्ठ बाहेक 3 जना उपस्थित भएनन्। धितोपत्र ऐनमा 3 जना सिफारिस गर्नुपर्ने कानुनी व्यवस्था छ। छैठौं एसियाली जनसङ्ख्या सम्मेलन काठमाडौँमा हुने भएको छ। त्रिभुवन विश्वविद्यालय र जनसङ्ख्या अध्ययन केन्द्रीय विभाग CDPS को संयुक्त आयोजनामा आगामी मङ्सिर 12 देखि 15 गतेसम्म छैठौं एसियाली जनसङ्ख्या सम्मेलन हुन लागेको हो। सम्मेलनमा 50 भन्दा बढी देशका प्रतिनिधि सहभागी हुने शुक्रबार पत्रकार सम्मेलन आयोजना गरी जनसङ्ख्या अध्ययन केन्द्रीय विभागले जानकारी गराएको छ।
800 बढी प्रतिनिधि सहभागी हुने उक्त सम्मेलनमा एसियाका विभिन्न देशका जनसङ्ख्या विज्ञहरूले 17वटा थिममा आधारित भएर करिब 400 भन्दा बढी कार्यपत्रहरू प्रस्तुत गर्ने जनाएको छ। मुख्य रूपमा विश्वको जनसाङ्ख्यिक परिदृश्य, जनसाङ्ख्यिक प्रवृत्ति, यसको राजनीतिक, सामाजिक, आर्थिक प्रभाव, विकसित र विकासोन्मुख देशका जनसङ्ख्याका अवसर र चुनौतीहरू आदिमा केन्द्रित रहेर कार्यपत्रहरू प्रस्तुत हुने जनाएको छ। सम्मेलनमा नेपाल स्पेशल सेसन पनि सञ्चालन हुने सम्मेलन आयोजक समितिका संयोजक तथा त्रिभुवन विश्वविद्यालय जनसङ्ख्या अध्ययन केन्द्रीय विभाग प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङले जानकारी दिनुभयो।
रजिस्ट्रेसन झन्डै झन्डै 400 रजिस्ट्रेसन भइसकेको छ, फाइनल रजिस्ट्रेसन, र पेपर पनि 300 प्लस पेपरहरू चाहिँ एब्स्ट्र्याक्टहरू भएकोहरूबाट रजिस्ट्रेसन भइसकेको छ। त्यो कुराहरू र त्यसमा अहिलेसम्म पेपरको हकमा चाहिँ रजिस्ट्रेसन भएको 26वटा देशहरूबाट रजिस्ट्रेसन भएको रहेछ पेपरहरूको उसमा चाहिँ, तर पार्टिसिपेसनको हकमा चाहिँ त्योभन्दा धेरै देशहरूबाट प्रतिनिधित्व गर्नुहुनेछ। संसारभरिका अमेरिकादेखि लिएर युरोपदेखि लिएर अस्ट्रेलियादेखि र एसिया त भइ नै हाल्यो का तपाईँको दिग्गज डेमोग्राफरहरू, सोसल साइन्टिस्टहरू यसमा आउनुहुनेछ र त्यो उहाँहरूको समयलाई, उहाँहरूको उपस्थितिलाई हामीले भरमग्दुर प्रयोग गर्न सक्छौँ हाम्रो लागि, हाम्रो देशको स्वार्थको लागि, हाम्रो देशको उन्नतिको लागि, प्रगतिको लागि, पोलिसीको लागि हामीले उहाँहरूको समयलाई सदुपयोग गर्न सक्छौँ भन्ने हाम्रो त्यो पनि एउटा उद्देश्य हो।
विश्वभर जनसङ्ख्या संरचनामा भइरहेको परिवर्तन र स्थानान्तरणले नेपाल जस्ता धेरै देशले विकास र सामाजिक सेवाका क्षेत्रमा लिइरहेका नीतिको बारेमा पनि गहन छलफल हुने बताएको छ। यस सम्मेलनमा सरकारलाई आवश्यक नीति तर्जुमा गर्न महत्त्वपूर्ण पृष्ठपोषण दिने जनसङ्ख्या अध्ययन केन्द्रीय विभागका सह प्राध्यापक उद्धव सिग्देलले बताउनुभयो।
जुन नेपालका चाहिँ सन्दर्भमा चाहिँ जुन हिजो हामीले लिएका चाहिँ नीतिहरू छन्, त्यो नीतिहरूमा चाहिँ अब परिवर्तन गर्दै र हाम्रो रिप्लेसमेन्ट लेभलको फर्टिलिटी पुगिसकेको र साँच्चै भन्ने हो भने चाहिँ अप्टिमम पपुलेसन चाहिँ को सन्दर्भमा आज हामी उभिएका छौँ। त्यसैले गर्दाखेरि अबको चाहिँ पोलिसी सिफ्टको लागि यो कन्फरेन्स, अहिले हाम्रो आएको फ्याक्ट्सहरू र यसबाट चाहिँ अब हामीले नेपालको जनसङ्ख्याको नीति कस्तो हुने भन्ने बारेमा चाहिँ भोलिका दिनका लागि चाहिँ सहज स्थिति निर्माण गर्नेछ भन्ने हामीले चाहिँ यसबाट चाहिँ अपेक्षा गरेका छौँ।
जनसङ्ख्या र विकासका सन्दर्भमा नेपालले अन्तर्राष्ट्रिय समुदायसँग अनुभव आदानप्रदान गर्ने यो महत्त्वपूर्ण अवसर रहेको जनसङ्ख्या अध्ययन केन्द्रीय विभागले बताएको छ। नेपालको विकासका एजेन्डालाई थप प्रवर्धन गर्न प्रमाणमा आधारित विकासका योजना बनाउन बढावा दिने अपेक्षा सम्मेलनले गरेको छ। नेपालमा सभ्यता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। भारत, चीन, अमेरिका, पाकिस्तान, संयुक्त अरब इमिरेट्स, क्यानाडा, हङकङ लगायतका देशहरू सहभागी रहेको 3 दिने सम्मेलन शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। विश्वलाई शान्तिमय बनाउने मूल उद्देश्यका साथ मानवीय सभ्यताका विविध विषयमा सम्मेलनमा छलफल सुरु गरिएको छ। विश्वभरका सभ्यता सम्बन्धी अनुसन्धानकर्ताहरू सहभागी भएर सभ्यता मार्फत शान्तिमय विश्व बनाउने उद्देश्य सम्मेलनले लिएको अनुसन्धानकर्ता डाक्टर विक्रम तिमिल्सिनाले जानकारी दिनुभयो।
शान्तिको मार्गतिर लान सकोस्, सभ्यताको कारणले हामी भिन्नी परिस्थितिबाट चाहिँ टाढा पुग्न सकियोस्। हामीलाई थाहा छैन हामी कस्तो निष्कर्षमा पुग्छौँ, त्यो आज पहिलो दिन हो यो कार्यक्रमको। त्यस भएर 3 दिन माझिसकेपछि हामी कस्तो खालको निष्कर्षमा निस्किन्छ, कस्तो निष्कर्षमा हामी पुग्छौँ, त्यसलाई चाहिँ समेटेर चाहिँ हामी अन्तर्राष्ट्रिय स्तरको केही बुक अथवा जर्नलको रूपमा पनि हाम्रा विचारहरूको कन्क्लुजनलाई चाहिँ ती सबै विचारहरू डाइभर्स पर्सपेक्टिभ्सहरूसँगै त्यो बिचमा के आयो त भन्ने कुराहरूसहित केही यो विश्वलाई शान्तिमय बनाउनको लागि नेपालमा बसेर विभिन्न विद्वानहरूले गरेको छलफलको निचोड चाहिँ हामी सबैको एक्सेसमा पुर्याउने गरी केही न केही निकाल्ने सोचाइमा पनि छौँ।
अनुसन्धानकर्ता डाक्टर तिमिल्सिनाले सम्मेलनको सो निचोडलाई विश्व शान्ति कायम गराउने बौद्धिक सम्पत्तिको रूपमा अघि बढाइने लक्ष्य लिएको पनि जानकारी दिनुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूलाई दिने सेवामा थप सुधार गर्न मातहतका निकायहरूलाई निर्देशन दिनुभएको छ। शुक्रबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेले विमानस्थल व्यवस्थापन, नेपाल नागरिक उड्डयन प्राधिकरण, निजी क्षेत्रका सेवा प्रदायक संस्था, सुरक्षाकर्मी लगायतका सम्बद्ध सबै पक्षसँग छलफल गरी सेवामा थप सुधार गर्न निर्देशन दिनुभएको हो। नेपालको पर्यटन क्षेत्रको विकासका लागि विमानस्थलमा आउने यात्रुहरू शक्तिशाली सन्देशवाहक भएको उल्लेख गर्दै मन्त्री पाण्डेले उनीहरूलाई थप सेवा दिने कुरामा कहीँ कतै नचुक्न पनि सम्बद्ध पक्षलाई ध्यानाकर्षण गराउनुभयो। उहाँले उड्ने र गुड्ने दुवै सवारी साधनले चाडबाडका बेला एकतर्फी भाडामा काम गर्नुपर्ने मर्का आफूले बुझेको र त्यस्ता समस्या समाधानका उपायको खोजी गर्ने पनि प्रतिबद्धता जनाउनुभयो। उहाँले यात्रुहरूलाई सेवा दिने कुरामा अब कुनै कमी नहुने विश्वास व्यक्त गर्दै विमानस्थलमा हुने सेवामा भोलिदेखि नै थप सुधारका सङ्केतहरू देखिनुपर्ने मन्त्री पाण्डेको निर्देशन छ।
एउटा महत्त्वपूर्ण तर्क र तपाईँहरूको मर्का पनि लाग्यो मलाई। प्लेन चाहिँ एकतिरका मात्रै प्यासेन्जर बोकेर गयो, एकतिर खाली फर्किनु परेपछि उसको मर्का त बाहिर सुनिएको छ, तर गाडी पनि त त्यसरी नै दसैँको बेला चाहिँ एकतर्फी लिएर जानुपर्छ, फर्किँदा चाहिँ आउँदा जाँदाको दोहोरो धान्नुपर्छ खर्च चाहिँ भन्ने कुरा चाहिँ त्यो एकदम जायज कुराहरू छन्। यी कुरालाई चाहिँ हामीले छलफलमा लिएर जाने, संवाद गर्ने। यस्तो संवादले चाहिँ के हुन्छ भने हामीले आइडियाहरू पनि चाहिँ सिर्जना हुन्छ, संवेदनशीलता र त्यहाँको चाहिँ वास्तविकता पनि थाहा हुन्छ। यस्तो छलफल गर्दै जाउँ र यो आजको छलफल एकदम उपयोगी भयो भन्ने लाग्छ। यो छलफलपछि चाहिँ हामीले आज भोलिबाटै यहाँ थप सुधारका सङ्केतहरू चाहिँ देख्नेछौँ। तर यो थप सुधार गर्ने कुरामा हामी सबैको सहकार्य हुनेछ। सुरक्षा निकाय पनि जोडिनेछ, टिआइए पनि जोडिनेछ, हाम्रो क्यान, हाम्रा एयरलाइन्सहरू, यहाँहरू यातायात व्यवसायी मजदुरहरू सबै जोडिएर चाहिँ हामी काम गर्नेछौँ।
मन्त्री पाण्डेले सरकारले हवाई उड्डयनको क्षेत्रमा धेरै काम गर्नुपर्ने भन्दै सोही अनुसार गरिरहेको दावी पनि गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले हवाई यातायातको भाडा दरलाई न्यायोचित बनाउने प्रतिबद्धता जनाउनु भएको छ। हवाई यातायातको भाडा ह्वात्तै बढाएको भन्दै यात्रुहरूले सरकारको आलोचना गरिरहेको बेला उहाँले चाडपर्व र विपत्तिको बेला यस क्षेत्रको भाडा दरलाई न्यायोचित बनाउने कुरामा सरकारले सम्बन्धित पक्षसँग निरन्तर छलफल गरिरहेको बताउनु भएको हो। नेपाल हवाई यातायात नियन्त्रक सङ्घले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले हवाई यातायातमा भाडा बढेको कुरा बाहिर आएको उल्लेख गर्दै त्यसलाई न्यायोचित र तर्कपूर्ण बनाउने कुरामा सरकार गम्भीर भएर लागि परेको बताउनुभयो। उहाँले सम्बन्धित पक्षसँग छलफल गरेर सरकारले हवाई यातायातको क्षेत्रलाई सहज र सुलभ बनाउन चाहेको पनि बताउनुभयो। नेपालमा हवाई उडानको क्षेत्रको सम्भावना बढेर गएको स्पष्ट पार्दै त्यसलाई सहज बनाउने कुरामा पनि सरकार लागि परेको मन्त्री पाण्डेको भनाइ थियो।
अहिले विपत्ति र चाडपर्व सँगै आएको हुनाले यहाँहरूमाथि चाप पनि परेको छ, हवाई उड्डयन नागरिक उड्डयनप्रति चाप पनि परेको छ। त्यसलाई सहज बनाउने दिशामा भाडा बढेको कुरादेखि लिएर विभिन्न विषयहरू आएका छन्। यसलाई कसरी लजिकल बनाउने, कसरी न्यायोचित बनाउने, कसरी चाहिँ यसलाई तर्कपूर्ण बनाउने, कसरी रिजनेबल बनाउने भन्ने कुरामा मन्त्रालय सुरुकै दिनदेखि 11-12 गतेका दिन ठुलो भीषण वर्षा भयो। हामी 12 गते नै मन्त्रालयमा आकस्मिक बैठक बसेर तत्तत् निकायहरूलाई निम्त्याएर, तत्तत् क्षेत्र सरोकारवालालाई निम्त्याएर हामी काम गरिरहेका छौँ र हामी यो निरन्तर छ। अहिले भर्खरै पनि हामी यहाँ एयरपोर्टसँग सम्बद्ध ट्याक्सी व्यवसायीहरूसँग हामी बसेर छलफल गऱ्यौँ। राति चाहिँ प्लेन आउँछ, बिहानै प्लेन चढ्न आउनुपर्छ, त्यसका लागि चाहिँ तपाईँहरूले के सहजीकरण गर्न सक्नुहुन्छ, कसरी यात्रुलाई सुविधा दिन सक्नुहुन्छ, सेवा दिन सक्नुहुन्छ, यात्रुप्रति कसरी मैत्रीपूर्ण बन्न सक्नुहुन्छ, अतिथिको संस्कार, अतिथि देवोको संस्कार अनुसार कसरी व्यवहार गर्न सक्नुहुन्छ भन्ने कुरा हामी अहिले भर्खरै पनि छलफल गर्दै थियौँ। विभिन्न चरणमा एयरलाइन्सहरूसँग छलफल गरेका छौँ, हेलिकप्टरका एसोसिएसनसँग छलफल गरेका छौँ। विभिन्न किसिमले कसरी हुन्छ सहज र सजिलो बनाउने भन्ने सन्दर्भमा निरन्तर लागिरहेका छौँ। त्यो दिशामा यहाँहरूले आफ्नो ठाउँबाट पनि सहजीकरण गरिरहनु भएको छ, आफ्नो काम र तत्परता देखाइरहनु भएको छ।
त्यस अवसरमा मन्त्री पाण्डेले नेपाली आकाश सुरक्षित छ भन्ने सन्देश दिने गरी काम गर्न पनि सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। स्थानीय बजारमा सुनको मूल्य लगातार उकालो लागेको छ। शुक्रबार स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 400 रुपियाँले बढेको हो।
केही दिन यता लगातार ओह्रालो लाग्दै आएको सुनको मूल्य आज तोलामा 400ले वृद्धि भई 1,61,300 निर्धारण भएको छ। बिहिबार सुन प्रति तोला 1,60,900मा कारोबार भएको थियो। आज सुनसँगै चाँदीको मूल्यमा पनि वृद्धि भएको हो। आज चाँदी प्रति तोला 30 रुपैयाँले बढेर प्रति तोला 1980 निर्धारण भएको छ। बिहिबार चाँदी प्रति तोला 1950मा कारोबार भएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दशैँ लागेसँगै बजारमा किनमेल गर्नेको चहलपहल सुरु। हरेक सामान विगतको तुलनामा महँगो रहेको गुनासो। काठमाडौंमा खसी प्रति किलो ७२० र च्याङ्ग्रा १३०० सम्ममा बिक्री गरिँदै। पहिरोले अवरुद्ध भएका मुख्य राजमार्ग आइतबारसम्म पूर्ण रूपमा खुल्ने गरी काम भइरहेको सरकारको दावी। विपी राजमार्ग भने दशैँ अगाडि खुलाउन नसकिने प्रष्टोक्ति। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवामा सुधार ल्याउन मातहतका निकायलाई पर्यटन मन्त्रीको निर्देशन। हवाई यातायातको भाडा दरलाई न्यायोचित बनाउने प्रतिबद्धता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।